प्रह्लादास्ति यदीश्वरो वद हरि सर्वत्र मे दर्शय। स्तम्भे चैवमिति ब्रुवन्तमसुरं तत्राविरासीद्धरि। वक्षास्तस्य विदारयन्निजनखैर्वात्सल्यमापादयन् आर्तत्राणपरायण स भगवन् नारायणो मे गतिः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। ॐ नमो भगवते वासुदेवाय। अथ अष्टादशोऽध्यायः। वैशाख मास महात्म्यको 18औं अध्यायमा व्याधाले भन्दछ, हे मुनि, अत्यन्त दुष्ट बुद्धि भएको पापी मलाई हजुरले आज कृतार्थ गर्नुभयो। स्वभावैले साधु महात्माहरू अत्यन्त दयालु हुन्छन्। कहाँ म अकुलीन व्याधा, कहाँ यस्तो बुद्धि, यो केवल हजुरको नै अत्यन्त उत्तम कृपा हो मेरो भगवान भन्ने ठान्दछु। अब म हजुरको अत्यन्त सिधा साधा शिष्य हुँ। हे माननीय, म कृपाको पात्र हुँ। म माथि अनुग्रह गरेर हजुरले आज यो प्रकारको कृपा गर्नुभएको छ। म हजुरको सन्तान जस्तै हुँ, छोरा जस्तै हुँ। हे दयानिधि, मलाई अत्यन्त भावले कृपा गर्नुहोस्। जसरी हुन्छ फेरि अनर्थकारी खराब मेरो बानी नहोस्। सज्जनहरूले मलाई बोध गराउनुहोस्। जुन सूक्तिहरूले मोक्ष चाहनेहरू संसार रूपी समुद्रलाई तुरुन्तै तर्न सक्दछन्, प्राणीहरूमा दया गर्ने तथा सबैलाई सम्मान गर्ने र आफ्ना साधुहरूका लागि न कोही नीच छ, न कोही उच्च छ, न कोही उत्तम छ, न कोही अधम छ, न कोही आफ्नो छ, न कोही पराई छ। दोषै दोष भएको अथवा सारा धर्म त्यागकोले पनि चित्त शुद्धि हुने उपाय सोध्दछ भने गुरुहरूले एक न एक गरी उपाय अवश्य पनि बताउनुहुन्छ। जब कोही व्यक्ति पश्चाताप गरेर जसै गुरुलाई सोध्दछ भने तब नै ऊ संसारको बन्धन छुटाउने ज्ञान झट्टै गुरुहरूले उपदेश गर्नुहुन्छ। जसरी गंगाजी मनुष्यहरूको पाप स्वभावैले नाश गर्नुहुन्छ, त्यस्तै नै साधुजनहरू पनि मूर्खलाई उद्धार गर्ने स्वभावका भएका हुनुहुन्छ। हे दीनवत्सल, हजुरका संगतिले शुद्ध भएको, अत्यन्त खुसी भएको र सेवक बनेको मलाई हे दयालु, हे भगवान, मलाई सम्झाउनुहोस्, मलाई कृपा गर्नुहोस्, म माथि ख्याल राख्नुहोस्। व्याधाको यस्तो अत्यन्त युक्तिसंगत वचन सुनेर फेरि पनि आश्चर्यचकित हुनुभएका ब्राह्मणले ल ठिकै छ, यस्तो प्रकारको कर्म हुनेछ भन्ने प्रकारले बताउनुभयो। तब ब्राह्मणले भन्नुहुन्छ, साधुले भन्नुहुन्छ, हे व्याधा, यदि कल्याण चाहन्छस् भने भगवान विष्णुलाई प्रसन्न गराउने, संसार सागरबाट मुक्त पार्ने अत्यन्त उपयुक्त, अत्यन्त सर्वोत्कृष्ट वैशाखमा गर्न बताइएका धर्महरू गर्ने गर। यहाँ न पानी छ, न छाया छ, न घाम नै घामले यहाँ पिरिरहिएको छ। त्यसै कारण जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाऊ, त्यहाँ गएर पानी पिएर सुन्दर प्रकारको रुखको छायामा बसेर त्यहीँ तिमीलाई मैले विष्णुको प्रिय वैशाख महिनाको मैले देखेर सुनेको पाप नाश गर्ने महात्म्यहरू वर्णन गरेर सुनाउनेछु। ती महान मुनिले यसरी भनिसकेपछि उस प्रकारको व्याधाले हात जोडेर अत्यन्त विनम्र भावबाट भन्यो, यहाँबाट नजिकै पर एउटा तलाउ छ, त्यहाँ लटरम्म फलेका बगैँचाहरू, रुखहरू, फलफुलहरू छन्, त्यहीँ जाउँ, आराम हुनेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाइनुभएका मुनि व्याधाका साथमा उहीँ जानुभयो। त्यहाँबाट केही टाढा गइसके पछाडि अगाडि एउटा सुन्दर प्रकारको तलाउ देखे। त्यो तलाउमा बकुल्ला र पानी हाँसहरूले भरिएको, चखेवाहरूले अत्यन्त शोभिएको, सारस, क्रौञ्च आदि पंक्षीहरूले चारैतिरबाट घेरिएको, खेल्ने कोयलीका मिठा मिठा स्वरले अत्यन्त मन्त्रमुग्ध भएको, भ्रमराहरूले पनि अत्यन्त गुन्जायमान भएको, त्यस्तै गरी गोहित तथा कछुवाहरूले माछाहरूले सलबलाइएको, अत्यन्तै राम्रो कुमुद उत्पल कल्हार पुण्डरीकहरूले निकै नै भरिएको, शतपत्र कोकनद नामका फुलहरू चारैतिर ढकमकिएको, चराचुरुङ्गीका चिरबिरले अत्यन्त आनन्द आउने, किनारामा हिलोमा उम्रने पोथ्राहरूले त्यस्तै रुखहरूले पनि सुन्दर भएको, त्यस्तै गरेर बरका, करञ्जका, कदमका, त्यस्तै गरी निमका, पाकडका धेरै सुन्दर रुखहरूले भरिएको, त्यस्तै गरी कटहर, चाँप, पुन्नाग, अमला आदि इत्यादि प्रकारका विभिन्न फलफूल तथा विभिन्न रुखहरूले झ्याम्मिएको, जङ्गली हात्ती, हरिण, बँदेल, अर्नाहरूले, खराया, भालुहरू, नीलगाईहरूले पनि अत्यन्त शोभित भएको, गैंडा, जरायो आदि आदि प्रकारका पशुहरू, बाघ, सिंह, ब्वाँसाहरूले, त्यस्तै गरी चौरीहरूले चरिएको, यो हाँगाबाट अर्को हाँगामा, अर्कोबाट अर्कोमा फड्की फड्की उफ्रिने बाँदरहरूले, वनबिरालोहरूले, त्यस्तै गरेर झ्याउकिरीका झ्याउ झ्याउ शब्दहरूले, त्यस्तै गरी भ्यागुदा, किरा फट्याङ्ग्राहरूको विभिन्न प्रकारको आफ्नै आवाजले, आँधी आउँदा बेगले परस्परमा रगडिएका काठका घरघरले युक्त भएको, व्याधाले नै देखाइएको त्यस्तो सुन्दर प्रकारको तलाउ अत्यन्त तिर्खाएका मुनिश्रेष्ठले देख्नुभयो। यस मनोरम तलाउमा मध्याह्नको बेलामा स्नान गरेर नुहाएर लुगा फेरेर अनि मध्याह्नमा गर्नुपर्ने सन्ध्या वन्दनादि क्रियाहरू गरिसकेर अनि भगवानको पूजा गरेर देवताको पूजा पनि गरेर व्याधाले त्यहाँ ठाउँ देखाउनका निम्ति ल्याइएका थकाइ मेटाउन कैयन प्रकारका फलहरू आनन्दसँग खाएर सुखपूर्वक बसिसके पछाडि फेरि धर्ममा रत भएको व्याधालाई मुनिले सोध्दछन्, हे धर्ममा तत्पर भएको व्याधा, अब मैले तिमीलाई पहिले के भन्नु पर्दछ तिमीले मलाई सोध। अनेक किसिमले गरिने भिन्नै भिन्नै विधान भएका धेरै धर्महरू छन्। सबै प्राणीलाई यस लोकमा र परलोकमा पनि फल दिने संक्षेपमा बताइएका ठूला ठूला फल हुने वैशाख महिनाका धर्महरू तिमीलाई मैले श्रवण गराएँ। अब तिम्रो मनमा जस्तो प्रकारको कुरा सोध्ने इच्छा छ त्यो पहिले मलाई सोध। त्यसरी ती मुनिले यस्ता प्रकारले भनिएपछि त्यो व्याधाले हात जोडेर भन्यो। व्याधाले भन्दछ, कुन कर्मले यो अज्ञानमय व्याधाको जन्म पाएँ प्रभु मैले, अथवा कुन कर्मले यस्तो मेरो दुर्बुद्धि आयो, अथवा यस्ता महात्माहरूलाई सुरुमा मैले सुन्दर प्रकारको कर्म गर्न सकिन, फेरि पछि ममा सुन्दर बुद्धि कसरी आयो र महात्माहरूको सङ्गत पाएँ, मेरो त्यो सौभाग्य कसरी भयो हे प्रभु? यदि हजुर मलाई दया गर्नुहुन्छ भने पहिले नै यो कुरा मलाई बताई बक्सियोस्। यसरी सोधिएका शङ्ख नामका महामुनिले फेरि मुसुक्क हाँसेर मेघको जस्तो गम्भीर वाणीमा बताउन थाल्नुभयो। पहिले तिमी साकल नाम गरेको नगरमा वेदमा अत्यन्त पारंगत ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो, महातेजस्वी थियौ, श्रीवत्स गोत्रमा जन्मिएका थियौ। त्यसै बेला कुनै एक खराब स्त्री तिम्री प्यारी थिए। त्यसैका सङ्गतका दोषले सधैँ हरेक दिन गर्नुपर्ने क्रियाहरू त्यागेर तिमी मूर्ख भयौ। सारा क्रिया त्यागेको, आचार विचार शून्य भएको, अत्यन्त दुष्ट। तिम्रो त्यस समयमा कला कान्तिमयी अथवा अत्यन्त सुन्दर कला कान्तिमती नाम गरेकी ब्राह्मणी पत्नी थिइन्, विचरिती सुन्दरी। तिमी खराब प्रकारका व्यक्तिहरूको सङ्गत गर्नाले ब्राह्मणमा अधम तिम्रो के गर्थिन्, चाकरी गर्दथिन्, सेवा गर्दथिन्। तिम्रो प्रिय गर्ने उनले दुवै गोडा धोइदिन्थिन्, अत्यन्त सुन्दर प्रकारले तिमीलाई सेवा गर्दथिन्। अब यस्तै प्रकारका कर्महरू गर्दै गर्दै जाँदा तिमी के भयौ त भने खराब प्रकारकी स्त्रीसँग सङ्गत गर्ने तिम्रो बानी भने छुटेन। यसरी पृथ्वी तलमा तिम्रो धेरै समय बित्यो। एक दिन उनले लोग्नेले अथवा भनौँ अत्यन्त प्रकारले खराब खराब प्रकारका कुराहरूलाई खाने भएको, त्यस्तो प्रकारको अपथ्य कुरा खाएर उसलाई के हुन थाल्यो, तिमीलाई बान्ता हुन थाल्यो, पखाला लाग्न थाल्यो। त्यसैले खराब प्रकारको खाना खाएकाले तिमीलाई भयंकर प्रकारको भगन्दर नाम गरेको रोग भयो। त्यस रोगले त्यो दिनरात के हुन थाल्यो, छटपटाउन थाल्यो। जबसम्म घरमा धन थियो तबसम्म त्यो खराब प्रकारको स्त्री पनि त्यही घरमा रही। पछि उसले बचेको धन लिएर त्यहाँबाट घरबाट टाढा गई। यसरी तब रोगले दुःखले छटपटाएको दुखी वचन बोल्ने रोगले व्याकुल भएको उसले रुँदै रुँदै आफ्नी धर्मपत्नीलाई भन्यो, हे देवी, आज मैले खराब सङ्गत गरे, तिमीलाई कहिले पनि राम्रो प्रकारको व्यवहार गरिन। म यस्तो प्रकारको निर्दयी व्यक्तिलाई तिमीले रक्षा गर। हे सुन्दरी, हे प्रिया, पापी मैले तिम्रो कुनै पनि उपकारको कर्म गरिन। जो निन्दनीय पापी आफ्नी पतिव्रता श्रीमतीलाई आदर गर्दैन भने हे सुशीला, त्यो 15 जन्मसम्म खराब भएर जन्मिनेछ। हे भाग्यमानी, सज्जनहरूले त्यो रात दिन निन्दा गरिनेछ। तिमी जस्ती सती सावित्रीलाई अपमान गरेकाले मैले अवश्य पनि खराब जन्ममा जन्मिनु पर्नेछ। त्यसैले आफ्नी श्रीमतीको, आफ्नी पत्नीको अत्यन्त प्रकारले सेवा गर्नु पतिको पनि धर्म हो। तिम्रै पवित्र सेवाले होसमा आएको, तिम्रै पवित्र सेवाले सत्कारले होसमा आएको म अहिले तिम्रो त्यस बेलाको क्रोधले डढेको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर सतीले भनिन्, हे स्वामी, हजुरले मेरा उपरमा दुःख नमान्नुहोस् र मसँग संकोच पनि नमान्नुहोस्। कहिल्यै पनि मैले हजुरमा क्रोध गरिन, जो कि हजुर म डढेको छु भन्नुहुन्छ। पहिले गरेका पापहरू यस जन्ममा दुःख हुन्छन्। ती पापहरूलाई जो सती सहन्छे अथवा जो पुरुष सहन्छन् भने तिनीहरू उत्तम हुन्। म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यो अहिले मैले भोगिरहेकी छु। त्यसैले मलाई दुःख छैन, कुनै किसिमको संशय पनि छैन। आफ्नो श्रीमानलाई यस्तो भनेर ती सुन्दरी फेरि पतिको सेवामा लागिन्। यसरी सुन्दर गुण भएकी ती सुन्दरीले माइतीबाट र बन्धु बान्धवबाट मागेर ल्याएको धन आफ्ना पतिलाई अत्यन्त सेवा गर्न थालिन्। अत्यन्त सुन्दर प्रकारले सेवाको भाव व्यक्त गरिन्। बिचरा रात दिन श्रीमानको सेवा गर्ने रोगी भएका श्रीमान उठ्न सक्दैनन्, हिँड्न सक्दैनन्। बडा दुःखले बिस्तारै बिस्तारै लोग्नेको सेवा गर्दै गर्दै गइन्। बिचरा ती गुणवती स्त्री न रातमा सुत्दथिन् न दिउँसोमा नै फुर्सद प्राप्त गर्दथिन्। आफ्ना श्रीमानको दुःखले अत्यन्त दुखित भएर पिरिएकी उनले यस्तो भन्न थालिन्, समस्त देवताहरू र जो मान्य पितृहरू छन् ती सबैले मेरा पतिको रक्षा गरून्, मेरा श्रीमानलाई निरोगी र पापले रहित भएको बनाइदिउन्। म मेरा श्रीमानको आरोग्यताका लागि चण्डिका भवानीलाई पूजा गर्दछु अनि महात्मा गणेशजीलाई लड्डु चढाउनेछु। सधैँ नै शनिश्चर बारमा उपवास गर्नेछु। अब मैले मिठो खान्न, घिउ खान्न, तेल खाँदैन, तेल लगाउँदिन। यस्तो नियम पक्कै पनि मैले पालना गर्नेछु। हे भगवान, यी मेरा श्रीमान रोगहीन भएर 100 वर्षसम्म बाँचुन्। यस्ता प्रकारले ती अत्यन्त गुणवती महिला, गुणवती श्रीमतीले देवीसँग प्रार्थना गरिन्। त्यस्तैमा वैशाख महिनामा घामले अत्यन्त पीडित भएका देवल नाम गरेका कुनै महात्मा मुनि साँझ पखमा तिम्रो घर आए। तब ती श्रीमतीले के गरिन्? तब ती गुणवती स्त्रीले घरमा वैद्य आएका छन्, पक्का पनि तीद्वारा रोग नासिनेछ, त्यसकारण तिनको सत्कार गर्दछु भन्ने विचार गरिन्। तिमीलाई धर्म नमान्ने ठानेर वैद्यले बहानाले ठगिँदा र ती मुनिको पैर धोएर त्यो जल उनले टाउकोमा छर्किन्। घामले पीडित भएका ती महात्मालाई अत्यन्त सुन्दर प्रकारले साँझमा दिनभरिको जो थकाइ थियो त्यो प्रकारले मेटिने गरी सुन्दर शरबत ती गुणवती महिलाले पियाइन्। बिहान सूर्य उदय भइसके पछाडि ती मुनि जसरी आएका थिए उसै गरी गए। तब केही दिनपछि तिमीलाई सन्निपात भयो। त्रिकुट पियाउने भए कि उसका औँलो भर्ता तिमीले टोकिदियौ। त्यो औँलो सहसा दुवै दाँतको बीचमा नछुट्टिएरै रह्यो। यसरी श्रीमानको रोगले गर्दा अत्यन्त पीडित भएकी श्रीमती दिनरात चिन्ता गर्न लागिन्। त्यसपछि तिमी के भयौ त भने त्यहाँबाट मृत्युको पासमा पुग्यौ। यसरी मृत्यु भइसके पछाडि आफ्ना श्रीमानको मृत्यु भएको भन्ने ठानेर ती सुन्दरी भार्या कान्तिमतीले अत्यन्त विलाप गरिन्। आफ्ना लाला बालालाई विभिन्न प्रकारले दुःख गरेर, अत्यन्त कष्ट गरेर पाल्न थालिन्। तिम्रो मृत्युका कारण अत्यन्त दुखी भएकी तिम्री पत्नी आफ्नो शरीरलाई पनि प्राणलाई पनि त्याग गरिन्। यसरी त्याग गरिसके पछाडि वैशाख महिनामा सर्वतरूपी पानीको दानले र महात्माको सेवाले गर्दा उनले मृत्यु पश्चात पनि योगीहरूले पनि प्राप्त गर्नका निम्ति अत्यन्त दुर्लभ त्यस्तो प्रकारको धामको प्राप्त गरिन्। असल कर्म समूहहरूलाई त्याग्ने तिमीले चाहिँ मर्ने बेलामा खराब स्त्रीलाई, वेश्यावृत्तिमा लागेका व्यक्तिहरूलाई सम्झिँदै सम्झिँदै देह त्याग गरेकाले तिमी हिंसामा आसक्त रहने र सधैँ सधैँलाई सबै सबैलाई त्रस्त पारिदिने भयंकर रूप भएको व्याधाको रूपमा जन्म पायौ। वैशाख महिनाको साँझमा शरबतको दानमा पनि तिमीले आज्ञा दिएका थियौ। साँच्चै नै वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले सारा सुखभोगको मुख्य कारण भएका धर्महरू सोध्न यस्तो असल बुद्धि तिमीलाई अहिले आयो। महात्माको चरणोदक अथवा चरणकमल धोएर बचेको सारा पाप समूहलाई नाश गर्ने जल तिमीले शिरमा ग्रहण गर्यौ। त्यसैका पुण्यले गर्दा यस वनमा मेरा साथमा तिम्रो भेट भएको हो, जुन भेटका महिमाले प्रशस्त सम्पत्ति र सन्तान पनि तिमीलाई हुनेछ। पूर्व जन्ममा तिमीले पुण्य कर्म वा पाप कर्म जो गरेका थियौ, ती सबै मैले दिव्य आँखाले देखेर, दिव्य ध्यानले, ध्यान दृष्टिले हेरेर तिमीलाई यस्ता प्रकारले बेली विस्तार लगाए। हे महामती, निश्चय नै अब तिम्रो चित्त शुद्धि भयो, तिम्रो कल्याण होस्। अरू गोप्य गोप्य कुराहरू पनि म तिमीलाई बताउँछु, भगवानका लीलाहरू, भगवानका चरित्रहरू जो तिमीले सुन्न चाहन्छौ। अब यसका उपरान्त के सुन्न चाहन्छौ भनेर ती महान मुनिले ती व्याधालाई प्रश्न गर्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे व्याधोपाख्यायने व्याधस्य पूर्वजन्म कथनं नाम अष्टादशोऽध्यायः। नारायण हरि हरे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय।